नमस्ते साथीहरू, अनि तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल राजन्स भ्लगमा। र आजको हाम्रो यात्रा चाहिँ काठमाडौँदेखि नजिकैको एउटा रमाइलो ठाउँ मच्छे गाउँ भन्नेसम्म हुनेछ। र मैले चलाइरहेको बाइक चाहिँ मेरो साथी विकास श्रेष्ठको हो। उसको पनि युट्युब च्यानल छ आफ्नो नीलकण्ठ भ्लग भन्ने, लिङ्क म तल डिस्क्रिप्सनमा छोडिदिन्छु, एकचोटि गएर भिजिट गरिदिनु होला। र जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, उहाँहरूले पनि गएर उहाँलाई सब्सक्राइब गरिदिनु होला। र मेरो अगाडि चाहिँ सनम गौतम छ हन्डा साइनमा, सो म चाहिँ विकासको एनएसमा, विकास र म, अनि पछाडिबाट चाहिँ कविराज दाईहरू आउँदै हुनुहुन्छ। सो आज चाहिँ हामी मच्छे गाउँ जाँदैछौँ, बाटो अलिक साँघुरो छ। सो अब हामी यहाँबाट सिधै हाइवे निस्केर तपाईँहरूलाई म बाटो देखाउँछु है त। सो अब मच्छे गाउँ चाहिँ कहाँ हो भने पछाडि चाहिँ कलङ्कीदेखि अलि अगाडिबाट चाहिँ लेफ्ट लिएर चाहिँ हामी जानुपर्छ। सो अब सुरुमा कलङ्की पुगौँ, त्यसपछि तपाईँलाई अगाडिको भिडियो देखाउँछु है त।
Here we are at Machhe गाउँ। ओहो, काठमाडौँको भ्यू। सो गाइज, अब चाहिँ हामी यहाँ मच्छे डाँडामा छौँ। मलाई चाहिँ रुगा लागिरहेछ है। के हो त नि? मच्छे गाउँ, सरी, मच्छे गाउँ है। सनमले भनेको चाहिँ मच्छे गाउँमा छौँ हामी चाहिँ। यस्तो किसिमको सिनारियो छ। पछाडि चाहिँ मेरो पछाडि नीलकण्ठ भ्लग है, पछाडि लिङ्क छाडिदिन्छु मैले डिस्क्रिप्सनमा, ल सब्सक्राइब हानिदिउँ है। One of my best friend from the Kathmandu, Vikas Shrestha. त्यही नै हो। अब यहाँबाट चाहिँ बसिन्छ अनि काठमाडौँको चाहिँ भ्यू हेरिन्छ पछाडिबाट, यहाँबाट काठमाडौँ कस्तो देख्दो रहेछ भनेर। अनि सनम चाहिँ यसरी उकालो चढ्दैछ पछाडि पछाडि चाहिँ मजासँग होइन, जङ्गल सफारी टाइपको चाहिँ यहाँ रहेछ होइन। अब यहाँको तपाईँहरूलाई सिनेमेटिकहरू देखाउँछु अनि टाइम ल्याप्स भिडियोहरू देखाउँछु, लास्टमा हेर्नु होला। च्यानलमा कोही नयाँ भए च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। Stay tune. मच्छे गाउँ डाँडा भन्यो भने सनमले तँलाई मैले डाँडा भने हौ गाउँ हो भन्छ। So where we are at Machhe गाउँ, मच्छे गाउँ, सरी, मच्छे भन्ने होइन, मच्छे।
माथि डाँडालाई चाहिँ के पो भन्छ?
अनि त्यहाँभन्दा अलिकति माथि हामी अलिकति माथि छौँ, त्यहाँ चाहिँ एउटा गुम्बा छ अरे। अलि पछि तपाईँहरूलाई म गुम्बा पनि देखाउने प्रयास गर्नेछु है।
गुम्बा चाहिँ तलबाट फोटो खिचेर हालेछ।
कहाँ त्यसो भन्छ यार।
साथीहरू, अहिले हामी बसेको ठाउँ मच्छे गाउँ भन्ने हो। यो चाहिँ काठमाडौँ सहरदेखि अलिकति पश्चिमपट्टि, कलङ्कीदेखि अलिकति अगाडिबाट देब्रे लिएर चाहिँ हामी यहाँ ठाउँमा पुग्न सक्छौँ। यहाँबाट चाहिँ काठमाडौँको बेस्ट भ्यू देखिनको साथसाथै अलिकति भए पनि ट्रेकिङको मजा आउने ठाउँ रहेछ। र यहाँबाट चाहिँ हामीहरू सबैजना हाँसखेल गर्दै रमाइलो गर्दै चाहिँ अगाडि बढिरहेका थियौँ। र यहाँबाट काठमाडौँ सहर एकदमै राम्रो देखिन्थ्यो। वारीबाट पारीसम्म हेर्दा पनि काठमाडौँ सहरको भ्यू यहाँ कुनै पनि रूपमा रोकिने अवस्था थिएन। हामी निष्पक्ष रूपमा चाहिँ सबै ठाउँको चाहिँ वातावरण यहाँबाटै हेर्न सक्थ्यौँ। र नजिकै चाहिँ एउटा बुद्धको स्तूप पनि रहेछ, हामी त्यहाँ पनि पुग्यौँ। र साथीहरू त्यहाँ फोटोसोटो खिच्न लाउनु भयो, रमाइलो भयो, बस्यो होइन। र यो कसले बनाएको, कति सालमा बनाएको भन्ने कुराहरू पनि यहाँ मैले भिडियोमा देखाइदिएको छु, राम्रोसँग हेर्नु होला है। यो चाहिँ मच्छे गाउँमा रहेछ। मिस्टर फिस र मिस्टर रमेश प्रधानको चाहिँ कोल्याबमा भनौँ न यो चाहिँ बनेको रहेछ। सो त्यही नै हो साथीहरू। अनि हामी चाहिँ अब यहाँबाट फर्किने निर्णय गऱ्यौँ होइन। र यहाँबाट चाहिँ अब हामी घर फर्किँदैछौँ। अनि मसँग छ नीलकण्ठ भ्लग, सो उहाँलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला है। सो अब यहाँबाट चाहिँ हामीहरू सबैजना फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर आफ्नो चाहिँ बाइकतर्फ लाग्दैछौँ ओह्रालो। र ओह्रालो चाहिँ सिँढी सिँढीबाट बनेको रहेछ होइन। हामी चाहिँ सिँढी सिँढी झर्दै यसरी चाहिँ निक्लिँदै थियौँ र एकैछिनमा चाहिँ हामी बाइकमा पुग्छौँ है त। साथीहरू, आजलाई यति नै। आज हामी खास आएको मच्छे गाउँ हो। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला। च्यानलमा कोही नयाँ भए च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सँगसँगै नीलकण्ठ भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानलको लिङ्क म डिस्क्रिप्सनमा छोडिदिन्छु। सो आजलाई यति नै। अब छिटै नयाँ भिडियोमा भेटौँला। Have a great day. Bye bye.